राजाको पालादेखि यहाँ बसोबास भनेको 36 साल राजाको पालामा बसोबास गरेको, वीरेन्द्र राजाको पालादेखि बसोबास गरेर कसैले यहाँ चाहिँ ल्याएर राखेको होइन। वास्तवमा भन्दाखेरि तपाईँको चाहिँ अब राजाको पालामा पनि यस्तो उठीबास काहीँ लगाएको थिएन, महेन्द्रको पालामा पनि सरकारले चाहिँ सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गरेको थियो। हो, त्यो बेलामा चाहिँ जनसङ्ख्या कम थियो।
बस्ने ठाउँ चाहियो, हामी जहाँ पठाए पनि जानमा तयारी छौँ, हाम्रो कहीँ केही छैन।
लाएर हामीलाई जहाँ ठेगाना लगायो भने हामी खुसी भएर जान्छौँ, तर यहाँ बस पार्क बन्छ भने हामी खुसी छौँ, छोडिदिन्छौँ।
गएपछि बस पारा बनाउन छोड्ने, जहाँ पठाउनु भयो हामी त्यहीँ जान्छौँ।
सहयोग गर्नु पऱ्यो, हाम्रो टोलको नि आउँछन्, दिन्छौँ सहायता, हामीलाई बस्ने बास चाहियो।
बास दिनु पर्यो,
राज्यले तपाईँहरूलाई बास दिनु पर्यो, तपाईँहरू यहाँबाट छोड्न तयार हुनुहुन्छ।
हजुर, तयारी छौँ, तयारी।
तयारी छ।
लाल पूर्जा त चाहियो नि, बस्ने ठाउँ र लाल पूर्जा। त्यो के देखाएको हो र अहिले? त्यो होइन अरे क्या, अब त्यो देखाउनै पर्दैन, हाम्रो अधिकार छँदैछ,
कस्तो
अघि भनिसक्यो क्या।
हाम्रो हक अधिकार छँदैछ, किन देखाउनु पर्यो? कागज देखाउनु पर्दैन, हक अधिकार छँदैछ नि।
देखाउने ठाउँमा त्यसले लेख्नै
त्यो त ठाउँमा देखाउने हो।
35 दिनमा खाली गर भनेको नि त।
अब त्यो त बन्द गराउनु पर्यो नि, ठाउँ देखाएर हामीलाई गएर यहाँ बस भनेर, यहाँ बस भनेर लाल पूर्जा सहित व्यवस्थित
35 दिन कुनै दिन खाली हुन्न। उचित ठाउँमा व्यवस्थापन भयो भने, यहीँ रोजगारी भयो भने, अरू सुकुम्बासीलाई लाल पूर्जा सहित भयो भने
हामी खुसी छौँ, नत्र हामी त रोएको रहेछौँ,
नत्र
हाम्रो घर के अरे हाम्रो साल सर, हाम्रो घर बनाउने स्थिति पनि छैन कि
रोइरहेछौँ।
नत्र यही ठाउँमा मर्न तयार छन्।
न घर छ न हामी 50 सालदेखि त्यहाँ आएर बसेको सर।
अरू कोही
कस्तो स्थिति छ भने हामीलाई थाहा छ। हामी
जस्तो तपाईँहरूलाई यहाँ ल्याएर राखेको चाहिँ कसले हो दिदी?
आफै बसेको सर, आफै आएर बसेको सर।
कसैले ल्याएर राखेको होइन,
खाली ठाउँ थियो, गुको यति डङ्गुर थियो, त्यो गु कोट्टै कोट्टै बसियो 10 वर्षसम्म।
झाडी थियो सर, कुहिएको झाडी थियो, यहाँ झाडी झाडी थियो, कुहिएको झाडी थियो। अनि
प्लास्टिकले बारियो, प्लास्टिकको छानो गर्दा हाम्रो यत्रो यत्रो बच्चा हुँदाखेरि यो त भल काट्नु पर्ने, त्यो भित्र भल काटी काटी कुन तुक्का कुन हत्ते कुन कसो काटेर बसेका हामी त्यो बेलामा।
300 प्लास्टिकदेखिको स्थिति थियो सर हामी त्यो बेलामा आउँदाखेरि।
अहिले आएर यत्रो वर्षसम्म बसियो, हल्लिएर खल्ली जाऊ भन्दा त हामी त रुन्छौँ नि, हाम्रो आत्मा त रुन्छ नि भने अब हामीलाई बस्ने ठाउँ र लाल पूर्जा चाहियो, यो ठाउँ हामी छोड्न तयार छौँ।
छोरा नाति बनाती पनि यहीँ जन्मियो हाम्रो।
ल दाइ, केही भन्दै हुनुहुन्छ?
सबैको त्यही हो धारणा।
सबै मिडियालाई नमस्कार। वास्तवमा के हो भने यहाँ हजुरले अहिले भर्खर सोध्नुभयो कहिलेदेखि त बसोबास गर्नुभयो भन्नुभयो। राजाको पालादेखि यहाँ बसोबास भनेको 36 साल राजाको पालामा बसोबास गरेको, वीरेन्द्र राजाको पालादेखि बसोबास गरेर कसैले यहाँ चाहिँ ल्याएर राखेको होइन। वास्तवमा भन्दाखेरि तपाईँको चाहिँ अब राजाको पालामा पनि यस्तो उठीबास काहीँ लगाएको थिएन, महेन्द्रको पालामा पनि सरकारले चाहिँ सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गरेको थियो।
राजालाई मार्ने बेला सर हामी
हो, त्यो बेलामा चाहिँ जनसङ्ख्या कम थियो, जुन चाहिँ मान्छेले चाहिँ अलि धेरै धेरै जग्गा रोग ओगट्यो भनौँ न त्यतिखेर। अहिलेको अवस्थामा चाहिँ जमिन बढ्ने होइन, जनसङ्ख्या बढ्ने हो। भूमाफियाले चाहिँ दसौँ बिघा जग्गा लिएर चाहिँ ओगटेर लाल पूर्जा लिने, गरिबले चाहिँ एउटा छाप्रो हालेको भरमा हुकुमबासी भनेर उठाउन खोज्ने भनेदेखि यो देशमा अहिले नि प्रति जग्गा सबै सरकारको हो भने जनता कहाँ गएर चाहिँ बस्ने? आसमानमा गएर बस्ने, आसमानमा गएर बस्ने जनता। त्यो भएर यो कि त खारेज हुनु पर्यो, देशैभरिको लाल पूर्जा खारेज हुनु पर्यो। यो भूमाफियाको यो जति पनि लाल पूर्जा कुन 32 सालमा ऐन आएर बन्यो कि 36 सालमा आएर बन्यो त्यो हामीलाई थाहा छैन। म अहिले 63 वर्षको उमेर भयो भनेदेखि मेरो एउटा चाहिँ एउटा टेक्नी डालो छैन, एउटा भूमि छैन, मेरो एउटा बस्ने भूमि नेपाल अधिराज्यभरि खोले हुन्छ होइन भने प्रमाण देखाइदिन्छु। मेरो यहीँ जन्मथलो मेरो यहीँ सातमुहाने देउराली होइन, अरू साथीहरूको त कहीँ टाढा होला के होला, मेरो यहीँ जन्मथलो कास्की जिल्लामा यहीँ जन्मथलो, नभए यहीँ तपाईँहरू देउराली रूपा गाउँपालिकामा गएर बुझे पनि हुन्छ फलानाको जग्गा छ कि छैन भनेर बुझे हुन्छ। भनेदेखि म 63 वर्ष भयो भने अहिलेका युवाहरूलाई, अहिलेका बच्चालाई के मानसिकता पऱ्यो होला? त्यसै काठमाडौँमा झुन्डिएर मरेको छैन बच्चाहरू, हेर्नुहोस् है, त्यसै झुन्डिएर तिनको मनस्थितिमा जब बास टेक्ने डालो नभएपछि मनस्थितिमा के पर्छ? यहाँ पनि त्यस्तै हो। यहाँ पनि भोलि यही सेती नजिक छ, यो डिप्रेसनमा परेर यो सेतीमा हम्फा हालेर मर्नुपर्ने स्थिति मैलाई परेको छ, मैलाई परेको छ भन्ने अरूलाई कति पऱ्यो होला भनेर मैले भन्न चाहन्छु।
आत्महत्या दुई सालको मुद्दा लान पर्दैन। बालेनले यो चाहिँ तपाईँको चाहिँ यी मान्छेहरूको हत्या भएको जिम्मा लिनुपर्छ कि पर्दैन? अब त्यसलाई हेरेर हामी यो पोखरामा पनि यो पोखराभित्रका सुकुम्बासीहरूलाई त्यही खालको वातावरण बनाउँछ भन्ने सोचेको हो भने त्यो दिवा सपना हुन्छ। हामी सङ्घर्षको कार्यक्रम घोषणा गरेर त्यस्ता बालेन जस्ता हिजो पनि दुई तिहाई बहुमत भएको सरकार ढलेकै हो, त्यो दुई तिहाई बहुमतको सरकार फेरि 40 लाख सुकुम्बासीहरूले ढलाउँछ। त्यो असर बनाउन हामी तयारी छौँ। हामी सबै सुकुम्बासीहरू लाग्न तयार छौँ। म पत्रकार मित्रहरूलाई त्यो खालको कुराहरू पनि सरकारलाई मिडिया मार्फत भनिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
बनाएका घरहरू छन्, विभिन्न समाजका घरहरू छन्, ती भत्किन्छन् कि भत्किँदैन? पृथ्वी चोकको बस पार्क भनिएको जग्गामा जो दूषित दर्ताको रूपमा अब यहाँहरूले अघि नै सुनिसक्नु भएको छ, यो बस पार्क बन्नको नबन्नुको पछाडिको कारण सुकुम्बासी हो वा अन्य कारणहरू हो भन्ने विषयमा यहाँहरूले चाहिँ अहिले जुन खोजिराख्नु भएको छ, यो विषयमा मैले यहाँहरूलाई स्पष्ट गराउन चाहेँ। जसलाई एयरपोर्टबाट स्थानान्तर गर्ने भनेर चाहिँ यता लिएर आइयो। 205 रोपनी जग्गा अधिग्रहण गरिराख्दाखेरिको अवस्थामा जुन जग्गा धनीहरूलाई मुआवजाको रूपमा यही बस पार्क बनाउने 205 रोपनी क्षेत्रभित्र नै दिनुपर्ने बाध्यात्मक कारण के थियो? अर्को कुरा यहाँ चाहिँ अब 4 रोपनी बराबर चाहिँ दुईटा घडेरी भनेर चाहिँ यहाँ लिएर आएर चाहिँ घडेरीहरू बनाइएको छ, दिइएको छ। अहिले भर्खरै त्यहाँ पञ्चरत्न त्यहाँ आयल स्टोर छ। त्यो पञ्चरत्न आयल स्टोर्सलाई पहिला 10 वर्ष चाहिँ करिब 2042 सालमा चाहिँ भाडामा लिएको देखिन्छ। पछि उसको नाममा जग्गा धनी प्रमाणपत्र कसले दियो? यदि 205 रोपनी जग्गाको क्षेत्रफलमा हामीले सबै कुराहरू अलिक बुझ्नु पनि पर्ने हुन्छ। पृथ्वी राजमार्गको हाइवेले कति रोपनी जग्गा कटान गर्यो, कति खायो? सेतीको ग्रिन बेल्टको एरियाले कति रोपनी जग्गाको क्षेत्रफल चाहिँ ओगट्यो? अब बाँकी कति क्षेत्रफल छ? यहाँ त 148 रोपनीको क्षेत्रफलभित्र बसपार्क बनाउने भनेर हाम्रो मेयर साहबले अहिले बताइराख्दाखेरिको अवस्थामा करिब 187 रोपनी जग्गामा 148मा मात्रै बसपार्क बनाउनु पर्ने कारण के हो? अर्को कुरा म तपाईँहरू मार्फतमा भन्न चाहन्छु, पोखरामा बस पार्क बनाउने हो कि यो बस स्ट्यान्ड बनाउने हो? यो बस पार्कको मोडल के हो? बस पार्क भनेको के हो र बस स्ट्यान्ड भनेको के हो? भोलि बस स्ट्यान्ड बन्ने यदि हो भने बस पार्क बनाइँदाखेरिको अवस्थामा यसको पनि त कमसेकम कर लिने होला अथवा चाहिँ पार्किङ गरे बापत शुल्क लिने होला, त्यसको व्यवस्था के हुने हो? कुन मोडेलको बस पार्क बन्ने हो? यसको मोडेल पनि चाहिँ अलिकति अन्यलतामा छ। र यो बस पार्क बनाउने विषयमा यहाँको सुकुम्बासीहरू बाधक हुन् भन्ने जुन प्रचार गरिएको छ त्यो बिल्कुलै होइन, त्यो बिल्कुलै होइन। तपाईँहरू मार्फत हामी जानकारी गराउन चाहन्छौँ, यहाँ बसेका वर्षौँदेखि बसोबास गर्दै आइरहेका जो सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उचित व्यवस्थापन गरेको खण्डमा यहाँबाट हामी अर्को स्थानमा स्थानान्तर हुन चाहन्छौँ। तर बस पार्क बनाउने नाममा यहाँका सुकुम्बासीहरू चाहिँ हटिदिनु पर्ने अनि यहाँ दूषित दर्ता गरेर जग्गा धनी प्रमाणपत्र लिएकाहरू चाहिँ यहीँ घर खडा गरेर चाहिँ बस्न पाउनु हुने पर्ने। यदि यो सुकुम्बासी मात्रै बाधक हो भने हामीले चाहिँ यहाँ बस्न किन नपाउने? यति मात्रै हाम्रो सुकुम्बासी साथीहरूको अडान छ। र अर्को कुरा यहाँ यो फेवा दलका मापदण्डका कुराहरू पनि मैले उठाएँ। यो पोखरा 17 स्थित सीतापाइलामा नौलो गुम्तीको भवन चाहिँ जुन छ, यहाँहरूलाई थाहा छ, त्यो सर्वोच्च अदालतले सार्वजनिक प्रत्यायन भनेर चाहिँ त्यो फैसला गरेको छ। त्यहाँ भएका बस्तीहरू हिजोका दिनमा ती प्लटिङ हुँदाखेरिको अवस्थामा ती घर घडियालीहरू बिक्री वितरण भएका छन्। एउटा अरबमा गएर एउटा टुक्रो जमिन किन्दाखेरिको अवस्थामा एउटा गरिबको आज त्यहाँ घरमा सुत्ने स्थिति छ। त्यहाँ नौलो घुम्ती भन्ने एउटा चाहिँ संस्थाले एउटा ठुलो भवन बनाएको छ। यो जग्गाको विषयमा के हुनेवाला छ? जस्तो माछापुच्छ्रे ब्याङ्क हाम्रो नजिकै छ, त्यो जग्गा कसरी बिक्री भयो, कोबाट आयो, यता पनि हामीले खोजबिन गर्नुपर्छ कि जस्तो लाग्छ। यदि जुन प्रयोजनको निमित्त राज्यले अधिग्रहण गरेको हो त्यही प्रयोजनमा प्रयोग हुनुपर्छ अथवा भाडामा लगाएर खान पाउँछ। म उदाहरणको रूपमा दिन चाहन्छु, उद्योग वाणिज्य सङ्घको हल, उद्योग वाणिज्य सङ्घको हल कसको जग्गामा बनेको? त्यो भाडामा लगाएर चाहिँ खान पाइने हो कि नपाइने हो? त्यसै गरी पोखरा 17कै महगौडाको चाहिँ सिर्जना बालगृहको कुराहरू पनि उठिरहेको छ। यस्ता संरचनाहरू थुप्रै छन्।